मधेसको होस् या नेपालको होस्, पटक पटक सरकार फेरिन्छन्, मुख्यमन्त्री फेरिन्छन्, पटक पटक फेरिन्छन्, तर अवस्था जस्ताको त्यस्तै रहिरहन्छ। बेटी बचाऊ बेटी पढाऊ भन्ने अभियानमा खरिद गरिएका यी साइकलहरू आखिरकार कहिलेसम्म यसरी स्टोरमा थन्किएर बस्छन्? प्रक्रिया भन्दा पनि त्यो भ्रष्टाचार गर्ने एउटा अखाडा बनाइयो, जो 4500 भन्दा माथि साइकलहरू रहेको छ र यो साइकलहरू अहिले कबार भइरहेका छन्।
व्यवस्थापन गर्ने मेरो भूमिका हुन्छ। अहिलेसम्म त्यस्तो कुनै परिपत्र आएको छैन। परिपत्र आएपछि मेरो भूमिका मैले व्यवस्थापन गर्ने कुरा म गर्छु।
नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। आज हामी त्यो कालो करतुत हेराउन गइरहेका छौँ, जुन कालो करतुत मुख्यमन्त्री लालबाबु राउतको बेलामा भएको थियो। मेरो पछाडिमा जुन दृश्य देखिराख्नु भएको छ, मधेसको एउटा ठुलो अभियान थियो, बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गतमा खरिद गरिएका ती साइकलहरू अहिले कबार भइरहेको छ। केवल एक दिन, दुई दिन, एक महिना, दुई महिना होइन, वर्षौँ वर्षौँ भइसक्यो र यो वर्षौँदेखि यसरी नै थन्किएको अवस्थामा छ। यहाँ अख्तियार अनुसन्धानमा यसको चाहिँ 10 करोड 33 लाख रुपियाँको भ्रष्टाचार ठहर भएको थियो। त्यति बेला विभिन्न व्यक्तिहरू पक्राउ पनि पर्नु भएको थियो र पक्राउ पनि कति मजाले पर्नु भएको थियो भने 3 महिना कैद र 10,000 रुपियाँ जरिवाना, जहाँ कि 10 करोडको साइकल खरिदमा या भ्रष्टाचार गरिएको ठहर भएको थियो। तर त्यहाँ चाहिँ कति महिना कैद, 3 महिना कैद र सँगसँगै 10,000 रुपियाँ जरिवाना गराइएको थियो। योभन्दा ठुलो भद्दा मजाक आखिरकार के हुन सक्छ? तैपनि भनिन्छ नि कि मधेसको होस् या नेपालको होस्, पटक पटक सरकार फेरिन्छन्, मुख्यमन्त्री फेरिन्छन्, पटक पटक फेरिन्छन्, तर अवस्था जस्ताको त्यस्तै रहिरहन्छ। यो साइकलहरू हेर्नुहोस् त, यो टायर, यो साइकलको टायरहरू हेर्नुहोस्, यो थोत्रो भइरहेको छ, यो कबार भइरहेको छ। आखिरकार यो साइकलहरूको किन समयमा यसको नियमन गरेर समयमा किन आखिरकार वितरण गर्न सकिएन? यो साइकलहरू हेर्नुहोस् त, यो साइकलको जुन चाङ हेरिराख्नु भएको छ, यो लगभग तपाईँको 4500 भन्दा माथि रहेको छ। यो हाराहारीमा हामीले भनिरहेका छौँ 4500 भन्दा माथि साइकलहरू रहेको छ र यो साइकलहरू अहिले कबार भइरहेका छन्। अब यो स्टोरमा हामीले साइकलहरू हेराइरहँदा तपाईँहरू कदापि चाहिँ नझुकिनु होला कि हामीले कुनै फिल्टर युज गरिरहेका छौँ। यो साइकलमा जमेको यो धुलो हो, यो धुलो र यो धुलो के हेर्नुभएको, यो खियाहरू हेर्नुहोस् न, यो खियाहरू लागिसकेका छन्। यो साइकलहरू कहिले आखिरकार वितरण हुन्छ? पटक पटक मुख्यमन्त्रीहरू फेरिन्छन्। हाम्रो मधेसको भनेको यस्तो गजब गजबको छ कि पटक पटक मुख्यमन्त्री, कुनै मन्त्री चाहिँ 25 दिनभित्र चाहिँ फेरिन्छन्, अवधानिक रूपमा चाहिँ मुख्यमन्त्रीहरू नियुक्ति हुन्छन्, तर मुख्यमन्त्रीहरू नियुक्ति त हुन्छन्, तर मुख्यमन्त्रीहरूले गर्नुपर्ने काम कहाँ हो कहाँ त्यो चाहिँ अत्तो पत्तो छैन। आसेपासेहरूलाई सायद यिनीहरूले आसेपासेहरूलाई मात्रै देख्ने गर्छन्। जुन चाहिँ बेटी बचाऊ बेटी पढाऊ भन्ने अभियानमा खरिद गरिएका यी साइकलहरू आखिरकार कहिलेसम्म यसरी स्टोरमा थन्किएर बस्छन्? आखिरकार अहिले कृष्ण प्रसाद यादवजी हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, मधेस प्रदेशको मुख्यमन्त्री। आखिरकार उहाँको के छ योजना? आखिरकार योजना के छ? यो साइकलहरू यत्तिकै फ्यालिदिने कि या त यसलाई चाहिँ कबाराको भाउमा बेचिदिने कि? यसैको अन्तर्गत अहिले हामी चाहिँ मुख्यमन्त्रीज्यूलाई केही प्रश्न गर्छौँ। अन्य विषयवस्तुहरू धेरै छन्, थुप्रै विषयवस्तुहरू छन्, तर आज हामी केवल यो साइकलको बारेमा आज हामी सोधपुछ गर्छौँ र आखिरकार यो साइकललाई अब के गर्ने, या कबारीको भाउमा बेच्ने, यो किलोको हिसाबमा बेच्ने कि अब यसै गरी यत्तिकै थन्काएर राखिदिने। यो हेर्नुहोस् त, पुरै भरिभराउ रहेको छ। यसमा अरू केही सामान राख्न सकिन्थ्यो या त अरू केही गर्न सकिन्थ्यो, तर होइन, हाम्रो मधेसको। र यो चाहिँ हेर्नुहोस्, यो ध्यान दिनु होला है। र केवल त्यहाँ मात्रै नभएर तपाईँको म चारैतर्फ घुमेर देखाइदिउँ। यो चारैतर्फ यो साइकलले पुरै भरिभराउ रहेको छ। यो कालो करतुत हो। यो आखिरकार हाम्रो मन्त्रीज्यू, हाम्रो नेताज्यूहरूले आखिरकार कहिलेसम्म यसरी चाहिँ हाम्रो गरिब जनताको पैसाको आखिर दोहन गर्ने? यो कुनै नेताको खल्तीको पैसा होइन, यो कुनै कर्मचारीको खल्तीको पैसा होइन, यो आम सर्वसाधारण जनताको पैसा हो, जुन चाहिँ कर मार्फत हामी तपाईँले तिर्ने गर्छौँ। तर उनीहरूले विभिन्न योजना अन्तर्गत विभिन्न योजनाहरू बनाउँछन्, त्यो अन्तर्गत यिनीहरूले पैसा छुट्याउँछन्, विभाजन गर्छन्, ताकि आम सर्वसाधारणहरूको लागि केही सहज होस् भनेर। तर आम सर्वसाधारणलाई सहज त कहाँ हो कहाँ, झनै यिनीहरूले भ्रष्टाचार गरेर सखाप पारिदिने गर्छन्। यो हेर्नुहोस् त, यो स्टोर रुमको यो हाल अवस्था, ए बा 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 बा, हेर्नुहोस् यो साइकलको अवस्था हेर्नुहोस् त, यो साइकल कसले लान्छ? यो साइकलहरू आखिरकार यो वितरण गरेर पनि के हुन्छ अब? यो वितरण आखिरकार कहिले हुन्छ, कहिले हुन्छ यो वितरण? यो हेर्नुहोस्, यो साइकलहरूको यो अवस्था छ, यो साइकलहरू छ, यो साइकलहरू छ।
अहिले हामीहरूको माझमा मधेश प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवजी हुनुहुन्छ र भर्खरै जुन भिडियो तपाईँहरूले हेर्नुभएको छ, जुन साइकलको बारेमा, जुन बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत खरिद गरिएको साइकलहरू जुन अहिले स्टोरमा थोत्रो भइसकेका छन्, ती लाखौँ होइन करोडौँ रुपियाँको साइकलहरू अहिले यो अवस्थामा छ कि त्यो न युज गर्ने लायक छ, तर पनि आखिरकार मधेश सरकारले के गर्नुहुन्छ त्यही सन्दर्भमा हामी सोध्न आएका छौँ। स्वागत छ मुख्यमन्त्रीज्यू।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
खास गरेर जुन स्टोरमा हामीले साइकलको जुन अवस्था देख्यौँ त्यो अवस्था साँच्ची नै एकदम धेरै दुःख लाग्दो अवस्था छ। यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
वास्तवमा दुःख त मलाई पनि लागेको छ। यो राज्यको सम्पत्ति, राज्यको पैसा, राज्यको रकम अब त्यत्तिकै थन्केर बसिरहेछ। हुन त त्यो बेलाको मुख्यमन्त्रीले नेक कामकै लागि दिनुभएको थियो होला र दिनुभएको पनि छ। किनभने महिलाहरूको उत्थान, बेटीहरूलाई अलिकति प्रमोट गर्ने, बुस्टअप गर्ने हिसाबले त्यो साधन स्रोतको व्यवस्थापन गरेर त्यो साइकल खरिद गरेको हो। तर अब कता के प्रक्रिया पुगेन कि पुग्यो कि पुगेन,
प्रक्रिया भन्दा पनि त्यो भ्रष्टाचार गर्ने एउटा अखाडा बनाइयो जसमा चाहिँ 10 करोड 33 लाख रुपियाँको भ्रष्टाचार बकाइदा गरियो। अख्तियार अनुसन्धान विभागले त्यसमा चाहिँ पुष्टि गरिसकेको छ र 3 महिना कैद, त्यसमा संलग्न व्यक्तिहरूको 3 महिना कैद र 10,000 रुपियाँ जरिवाना समेत गरिएको थियो। त्यो पनि म तपाईँलाई अवगत गराइदिउँ, यहाँलाई पनि सायद जानकारी पक्कै पनि हुनसक्छ। र अहिले यहाँ चाहिँ अहिले सरकारमा हुनुहुन्छ, अहिले यहाँ आइसके पश्चात यसबारेमा तपाईँहरूको के छ डिसिसन? या त कहाँबाट यो रोकिरहेछ, या त यसलाई यत्तिकै रोकेर राख्ने हो कि या त अब जसरी चाहिँ खिया लागिरहेछ त्यत्तिकै छोडिदिने?
अब यसको बारेमा अख्तियारबाट क्लिन चिट पाइसकेपछि मात्रै यसलाई प्रक्रियालाई अगाडि बढाउन सकिन्छ। अब त्यो वास्तवमा त्यो बाँड्नको लागि आएको हो, त्यो बाँड्ने नै हो। तर अब के भन्छ, अख्तियारबाट त्यो सफाइ नदिकन, एउटा गोहेड नभनिकन त्यो गर्न गाह्रो छ।
यो कहिलेसम्म अख्तियार अनुसन्धान विभागले यो गर्छ होला, यहाँलाई केही थाहा छ?
त्यो त अख्तियारको कुरो हो नि। अब अख्तियार कति दिनमा गर्छ, के गर्छ, उसको कुरो हो नि। मेरो कुरा त मैले कसरी भने तपाईँ यति दिनमा, मेरो कुरा त त्यो अख्तियारको कुरो हो नि।
यहाँको कुरो होइन। अहिले एकछिन, अहिले हाम्रो नेपालमा के छ भने कुनै पनि कुरो चाहिँ नियम र प्रक्रिया चाहिँ पुगाउन यति धेरै गाह्रो छ कि कुनै पनि काम त्यो प्रक्रियामै रहिरहन्छ। यो प्रक्रिया आखिरकार यति अल्झो, यो उल्झिले खालको प्रक्रिया आखिर किन छ? यो प्रक्रिया भनेको यति सहज हुनुपर्छ कि त्यो सहजै ढङ्गले जानुपर्छ, न कि यो बिरुवाको यो रुट जस्तो यहाँ त्यहाँ यहाँ त्यहाँ होइन। यो सहजीकरण आखिर कसले गर्ने हो? यो सहजीकरण गर्ने पनि सरकार होइन र? तर सरकारले पनि यसलाई चाहिँ अल्झाएर राखेको हुन्छ र यति धेरै गाह्रो बनाइदिन्छ कि त्यो प्रक्रियामै सीमित रहिरहन्छ। जसरी चाहिँ साइकलको बारेमा हाम्रो मुख्यमन्त्रीज्यूले भनिराख्नु भएको थियो, जबसम्म चाहिँ सम्बन्धित निकायले जसरी चाहिँ अख्तियार अनुसन्धान विभागले क्लिन चिट दिँदैनन् तबसम्म केही गर्न सकिँदैनन् भनेर पनि भन्नुभएको पक्कै पनि सुनिसक्नु भएको छ यहाँहरूले। र मुख्यमन्त्रीज्यूले यसबारेमा उहाँले अझै केही भूमिका खेल्न सक्नुहुन्छ कि हुन्न, के छ आखिर भनाइ, यसमा प्रश्न पारिदिनु होला।
मेरो भूमिका भनेको जब के अरे अख्तियारबाट गोहेड भनिसकेपछि त्यसलाई व्यवस्थापन गर्ने मेरो भूमिका हुन्छ। अहिलेसम्म त्यस्तो कुनै परिपत्र आएको छैन। परिपत्र आएपछि मेरो भूमिका मैले व्यवस्थापन गर्ने कुरा म गर्छु।
यो लापरवाही कसको?
अब यो लापरवाही म कसको भन्ने? अख्तियार अहिलेसम्म जुन हिसाबले अगाडि बढाउनु पर्ने, गोहेड भन्नुपर्ने भन्नु पर्थ्यो।
यो लगभग 3 वर्ष जति भइसक्यो अख्तियारहरूले जसरी चाहिँ अनुसन्धान गर्नुभएको र 3 वर्षदेखि साइकलहरू त्यत्तिकै थन्काइएर राखिएको छ। हवस्, धन्यवाद।
धन्यवाद।
पनि यहाँहरूले सुनिसक्नु भएको छ मुख्यमन्त्री मधेश प्रदेशका मुख्यमन्त्रीज्यूले भन्नुभएका कुराहरू। अब हाम्रो मधेसमा के छ भने या त नेपालैभरिमा, नेपालमा त विभिन्न नियम कानुनहरू यति धेरै छन् कि त्यो नियममा अल्झेको हुन्छ। त्यही अन्तर्गत जसरी चाहिँ बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत खरिद गरिएका साइकलहरू अहिले पनि ती थोत्रो भइरहेका छन् र त्यो कबाडी अवस्थामा छन्, जसलाई चाहिँ सायद बाहिर ल्याएर पनि केही हुनेवाला छैनन्। यसलाई रिपेयर गर्नुपर्ने हुन्छ, त्यसपछि पुनः फेरि हाम्रो राज्यको ढुकुटीको पैसाहरू फेरि त्यसमा लाग्नेछन् र खर्च हुनेछन्। र ती पैसा कुनै नेताको होइन, ती कुनै मुख्यमन्त्रीज्यूको होइन, ती पैसा कुनै कर्मचारीको होइन, ती पैसा आम सर्वसाधारण नेपालीको हो, जुन चाहिँ खुन पसिना एक गरेर राज्यलाई ट्याक्स मार्फत तिरिरहेका हुन्छन्, विभिन्न तौर तरिकाले तिरिरहेका हुन्छन्। ती पैसाको कसरी दुरुपयोग भइरहेको छ भन्ने त्यो चाहिँ प्रश्न सुनिसक्नु भएको छ। र यसै गरी विभिन्न समस्याहरू पनि छन्, त्यो समस्याहरूको बारेमा हामी अर्को भिडियोमा पक्कै पनि छलफल गर्ने नै छौँ। र बाँकी तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत तपाईँहरूले आफ्नो प्रतिक्रिया जनाउनु होला। बस यति भन्दै म प्रवेश आएको, नमस्ते, जय नेपाल।